प्रधानाध्यापकज्यू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग एवं प्रिय विद्यार्थी साथीहरू, राष्ट्र र राष्ट्रियताको संरक्षण र प्रवर्धनमा युवाको भूमिका विषयक शीर्षकमा म आफ्नो सानो वक्तव्य लिएर यहाँ माझ आइसकेको छु। उपस्थित गुरुवर्ग, सर्वप्रथम त म राष्ट्र र राष्ट्रियतालाई परिभाषित गर्न चाहन्छु। राष्ट्र भनेको सम्पूर्ण देश हो, यानि कि राष्ट्र भनेर जनतालाई पनि चिन्न सकिन्छ। एउटा सक्षम नागरिकले हरेक देशमा आफ्नो संविधान र कानुन रहेको हुन्छ। एउटा सक्षम नागरिकले देशको सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न भएको स्थितिलाई नै राष्ट्र भनिन्छ। राष्ट्र निर्माणमा युवाको भूमिका महत्त्वपूर्ण रहेको पनि हुन्छ, यानि कि नेपालको संविधान 2072 अनुसार 14 वर्ष उमेर पुगेका र 40 वर्ष ननागेका सम्पूर्ण व्यक्तिको समूहलाई नै युवा भनिन्छ। यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, हुने बिरुवाको चिल्लो पात भने चाहिँ गौरवशाली व्यक्तिको लक्ष्य सानैदेखि नै फरक किसिमको हुन्छ। सानै उमेरदेखि मिहिनेत गरेर पढेर देशका निम्ति आफ्नो प्राण त्याग्न समेत हरदम तल्लीन हाम्रा शहीदहरूको सम्झनामा नै यो भनाइ छर्लङ्ग हुने गरेको हुन्छ। युवा एउटा राष्ट्रको मेरुदण्ड हो। अहिलेको समयमा युवा विविध किसिमका कार्यहरूमा सञ्चालन भइरहेका छन्। उद्योग, व्यवसाय, हरेक क्षेत्रमा, शिक्षा, सञ्चार सबै क्षेत्रमा युवाको भूमिका अहम र महत्त्वपूर्ण रहेको हुन्छ। यो देशको अगाडि बढाउन, यो देशको सिमानामा हरेक युवामा हाम्रो शहीदहरूले समेत हरदम तल्लीन आफ्नो प्राण समेत त्यागेका थिए। युवा एउटा राष्ट्रको मेरुदण्ड मात्र नभएर राष्ट्रलाई परिचालन गर्न सक्ने क्षमता बोकेको व्यक्ति नै युवा हो। हामी पनि विद्यार्थी वर्ग एवं हरेक व्यक्तिले युवालाई महत्त्वपूर्ण भूमिका दिँदै हाम्रो देशको विकासमा महत्त्वपूर्ण भूमिका योगदान गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यसै गरी अहिलेको वर्तमान समयमा, नेपालको विद्यमान समयमा युवाहरू उद्यमी जस्ता उदाइरहेका छन्। युवाहरू आजको भविष्य मात्र होइन, वर्तमानका समेत चालक बन्नेछन्। त्यसैले त भनिन्छ, ग्रीष्मको बादल तिमी, हिउँदको घाम तिमी, अन्धकारको ज्योति तिमी, राष्ट्रको मोती तिमी। यसै भनेको होइन, वर्तमान समयमा युवाहरूले विविध किसिमका विकासहरू गरिसकेका छन्। तर विडम्बना, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्दै ती धाक दिँदै हिँड्ने नेताहरू चुनावको बेला हालियाको मकैको ठेला अनि चुनाव सकिएपछि खाजा खान्छन्, त्यसपछि म चिन्दिनै भनेर हिँड्छन्। यस्ता नेताले गर्दा नै हाम्रो देश अहिले एकदमै कम विकसित भइसकेको छ। तर हामी जस्ता सचेत भविष्यका कर्णधार विद्यार्थी एवं हरेक युवालाई हाम्रो देशको विकासका निमित्त हामी अगाडि बढ्नुपर्छ। तर दिनदिनै हेर्दाखेरि मेरो देशको गतिविधि किन पछाडि ढकेलिँदैछ? नेपालमा 1 लाख जति युवा छन्, 75-76 जना युवा बौद्धिक पलायन भएका छन्। आफ्नो देशमा नेपाल आमाको कोखमा जन्म लिने, यही हुर्किने, यही पढ्ने, तर आफूमा भएको श्रम र सिपलाई विदेशमा लगेर पलायन गर्ने, यो राम्रो पक्ष हो। र नेपालको गतिविधि देख्दा पनि मलाई एकदम दुःखद लागेको छ। तर सम्पूर्ण विद्यार्थी भाइ बहिनी र सम्पूर्ण विद्यार्थी साथीहरूलाई ध्यान केन्द्रित गराउँदै यो भन्छु कि हामीले हाम्रो देशलाई कसरी अगाडि बढाउने भन्नेतर्फ लाग्नुपर्छ। हाम्रो देशमा भएको बौद्धिक पलायनको जारो उखेलेर हामीले फाल्नुपर्छ। राष्ट्रको मोती हौ नि तिमी त, हामी त राष्ट्रको मोती हौ नि, यो कुरो हामीले कहिल्यै पनि भुल्नु हुँदैन। हाम्रो देशको विकास कसरी हुन्छ भन्ने बारेमा हामीले सोच्नु पर्दछ। अहिलेको वर्तमान युगमा इतिहासका पाना पल्टाएर हेर्ने हो भने आफ्नो देशको निम्ति, आफ्नो मातृभूमिको निम्ति हरदम प्राण त्याग्न समेत हाम्रा शहीदहरू तिनै युवा होइन र यही देशमा पढे, यही देशमा हुर्के, यही देशमा बढे, उनीहरूले आफ्नो आफ्नो राष्ट्रको निम्ति प्राण समेत त्याग्न हरदम तल्लीन भएका छन्। त्यसकारण म सम्पूर्ण विद्यार्थी साथीहरूलाई ध्यान केन्द्रित गराउँदै यो भन्छु कि युवामा भएको जोस र जागरलाई नेपालमा खर्चाउनु पर्दछ। अब विदेशमा गएर पसिना बगाउने होइन, आफ्नै स्वदेशमा आफ्नो भएको ज्ञान सिपलाई यही प्रदर्शन गरेर देशको विकासमा हामी तत्पर लाग्नुपर्छ। हाम्रो नयाँ राष्ट्रको कल्पना गर्ने हामी नै हौ भन्दै म मेरो भनाइ यही अन्त्य गर्दछु। पढ पढ राम्ररी पढ, गर न गर नेपालमै केही गर, बौद्धिक पलायनको जारो उखलेर अन्धकारको ज्योति ल्याउने काम गर। धन्यवाद।